म त मुसी रोएर आँखा मिच्यो होला भने त।
सरप्राइज।
मुसालाई सरप्राइज।
के को सरप्राइज उहाँ परेर।
ओ my God, भाइको कोसेली गाइस, भाइको कोसेली, कोसेली आयो भाइको। ओहो, नास्पाती, नास्पाती आयो, स्याउ आयो होइन, के के हो यो? ओहो, मटन आएछ होइन, काँक्रो आएछ होइन।
मलाई भाइको टी सर्ट मन पर्यो गाइस।
फुकुओकादेखिको कोसेली।
私のこれのベナズ T シャツです。
Tom and Jerry. Hello everyone, welcome back to my new vlog. मेरो भाइ चाहिँ फुकुओकादेखि आएको हो हामीहरूलाई भेट्न भनेर। अहिले चाहिँ हामीहरू कुमामोतोमा छौँ अनि हामीहरू दुईजना घुम्न जान लागेको। आज चाहिँ रक्षाबन्धन हो, सबैजनालाई ह्याप्पी रक्षाबन्धन। मेरो भाइ चाहिँ फुकुओका बस्छ, तर ऊ फुकुओका बसे पनि उसलाई चाहिँ कुमामोतो एकदम धेरै मनपर्छ होइन?
Yes. So.
अनि ऊ चाहिँ म यहीँ बस्न पाएको भए हुन्थ्यो, मलाई फुकुओका भन्दा यहाँ मनपर्छ, हजुरहरूसँगै बस्न पाए हुन्थ्यो भन्छ कि उसले चाहिँ।
Kumamoto because
अहिले चाहिँ मौसम हल्का खुलेको छ क्या, हल्का हल्का होइन। दिउँसोको 4 बज्न लाग्यो। 2-3 दिन भयो एकदमै पानी परिरहेको छ क्या, एकदमै हेभी रेन भइरहेको छ। अनि अहिले चाहिँ हल्का खुलेको भएर हामी बाहिर निस्किन पाएको हो। पानीमा हिँड्न त मनै पर्दैन क्या मलाई, छाता ओढेर घुम्न मन लाग्दैन, किनभने फोटोहरू खिच्न पनि पाउँदैन होइन।
घुम्न पनि पाउँदैन।
हुन्छ नि, मनै लाग्दैन कि, पुरै भिजिन्छ। छाता ओढेर पनि छाता यसो समात्ने मात्रै हो, तर पुरै बडी त भिजिसकेको हुन्छ कि पानीले। पानी पनि कस्तो आउने हो, दायाँ बायाँ सबै ठाउँबाट पुरा यस्तो टाइपले आउँछ क्या होइन। छाता यसरी ओढेर कामै छैन। कतिचोटि त छाता उडाएर कहाँ कहाँ पुऱ्याएको छ होइन। छाता अब कहाँ पुग्यो पुग्यो भनेर भाग्दै हिँडेको पनि छु क्या म त छाता छोडेर। लास्ट पानी पर्छ, हावाहुरी पनि आउने, पानी पनि एकैचोटि पऱ्यो भने त कस्तो गाह्रो हुन्छ क्या, छाता सम्हाल्नै सकिँदैन नि त। मेरो भाइ चाहिँ पुरा हुन्छ नि छाता माथि राखेर होइन हिँड्दैछ, कुममा छाता राखेर। My God, कस्तो हावा आइरहेछ। आज पनि मेरो बहिनीको काम छ अनि हामी दुईजना मात्रै घुम्न जाँदैछौँ। अहिले चाहिँ हामीहरू साकुरामाची जान लागेको अनि हामी चाहिँ यहाँबाट सिदेन चढेर जान्छौँ। यो अगाडिको चाहिँ स्टेसन हो के। कस्तो रे? ठ्याक्कै खुलिरहेको रहेछ। आऊ, कुद्नु पर्ने हुन्छ अब यहाँबाट चाहिँ। के साह्रो हो र लुगा उडायो। आइरहेको छु परबाट अनि हामी चढेरै जाने हो त्योमा। माथि चाहिँ ठुलो ट्रेन आइरहेको छ, देख्दैन होला यहाँबाट। वाला सिदेन। जाऊ, हामीहरू त्योमा जाने हो। हामीहरू चाहिँ सिमातोरी भन्ने ठाउँमा झऱ्यौँ अनि यहाँ चाहिँ अलिक सिङ्गो छ क्या होइन, बाटो क्रस गर्न मिल्दैन, रेड लाइट बलिरहेको छ, एकछिन वेट गर्नुपर्छ अनि जाने हो। कस्तो रमाइलो छ त्यो ठाउँ। अनि यहाँबाट चाहिँ कास्टल पनि देख्छ।
सिमातोरी आएपछि छुट्टै रमाइलो लाग्छ क्या होइन। भिडियो बनाउने ठाउँहरू पनि कति धेरै धेरै छ अनि कस्तो धेरै मनपर्छ, तर जताततै म्युजिकहरू बजिरहेको हुन्छ, त्यो चाहिँ मलाई झ्याउ लाग्छ क्या भिडियोको लागि चाहिँ। यो चाहिँ सेकेन्ड ह्यान्ड मोबाइल सप हो होइन। अनि सेकेन्ड ह्यान्ड मोबाइललाई पनि कति कति पर्छ भनेर यहाँ लेखेको थियो अनि हेरेको थियौँ हामीले।
हामीहरू चाहिँ ठ्याक्कै साकुरामाची भन्ने ठाउँ आइपुग्यो होइन। त्यो चाहिँ सधैँ आउने ठाउँ हो नि त। 2 घन्टा जस्तो चाहिँ बादल लागेको थियो अनि त्यसपछि ल अब पानी रोकियो भनेर बाहिर निस्केको त फेरि सुरु भयो पानी आउन। छाता उडेर हिँड्नु पऱ्यो होइन। हामी चाहिँ आइपुग्यौँ। अब हामी चाहिँ यहाँ H&M छ, हामी चाहिँ त्यहाँ ड्रेस हेर्न जान्छौँ।
H&M चाहिँ मलाई एकदमै मनपर्छ। H&M को ड्रेसहरूको क्वालिटी, ओ my God, कस्तो राम्रो हुन्छ क्या है। क्वालिटी सफ्ट हुन्छ, ड्रेसहरू पनि इजिली फिट आउँछ क्या होइन। मन परेको सामानहरूको साइज पनि पाउँछ, त्यही भएर पनि मलाई एकदमै मनपर्छ H&M। मेरो भाइलाई पनि यहाँको ड्रेसहरू एकदम मनपर्छ अनि जहिले आउँदा पनि सपिङ गर्ने भन्छ। ऊ बस्ने सिटीमा पनि छ, तर ऊ मसँग घुम्न बच्चैदेखि रुचाउँथ्यो क्या। अनि यता हेर्छ उता हेर्छ, हेर्नु न यो त हजुरलाई सुहाउँछ क्या, यो कस्तो राम्रो भनेर हुन्छ नि, यो लिनु न त्यो लिनु न भनिरहेको थियो होइन। त्यो पछि मेरो भाइ चाहिँ कुन चाहिँले सुहाउँछ मलाई कुनले राम्रो देखिन्छ भन्दै नाप्दै खोल्दै नाप्दै खोल्दै गरिरहेको थियो। त्यहीँ थियो ट्रायल रुम, त्यही पनि ऊ चाहिँ जान मन नपराउने ट्रायल रुम होइन, त्यही अगाडि ऐना थियो। अनि त्यहीँ खोल्दै नाप्दै खोल्दै नाप्दै कुनले सुहायो दिदी मलाई, कुनले सुहायो भन्दै बसिरहेको थियो। जुन जुन कलर नापे पनि, जुन जुन कलर हेरे पनि लास्टमा किन्ने हामीले ब्ल्याककै होइन। हामी सबैजना ब्ल्याक लभर पऱ्यौँ होइन। लास्टमा हामीले ब्ल्याक कलरकै ड्रेसहरू किनेर H&M घुम्न सकाएर अनि बाहिर निस्क्यौँ। त्यो पछि मेरो भाइ मक्ख पर्दै अगाडि अगाडि गइरहेको थियो खुसी हुँदै। त्यो पछि हामीहरू हनी जाने भनेर गयौँ। हनी भनेको चाहिँ जापानिज कपडा पसल हो। हनी ब्रान्डको कपडाहरू पाउँछ होइन, एकदमै राम्रो कपडाहरू पाउँछ त्यहाँ पनि। त्यहाँ चाहिँ कस्तो मजाले सेल लागिरहेको रहेछ क्या होइन। सबै ड्रेसहरू हुन्छ नि पसल नै बेच्न लागेको जस्तो गरेर 980 980 थियो कि सेल थियो सबै। यो हनी सप पनि मलाई चाहिँ वान अफ the best लाग्छ है, यो साकुरामाची बिल्डिङमा भएको पसलमध्ये चाहिँ। योमा पनि कस्तो राम्रो राम्रो ड्रेसहरू पाउँछ क्या। यहाँको ड्रेसहरू पनि मिल्छ मलाई, जापानिज ब्रान्ड हो यो चाहिँ, मलाई एकदमै राम्रो लाग्छ। अनि यहाँबाट पनि मैले चाहिँ हल्का ड्रेसहरू लिएँ। अनि त्यहाँबाट चाहिँ पोज दिँदै दिँदै अगाडि अगाडि कुदेँ, भाइले भिडियो बनाइराखेको थियो होइन। त्यो पछि आउँछ टोटोरोको सप। यहाँ झन् यति एक्सपेन्सिभ छ नि सामानहरू, किन्नै सक्दैन, त्यस्तो धेरै महँगो के। कार्टुनहरू भन्ने बित्तिकै कति धेरै महँगो पर्छ क्या है विदेशतिर, कस्तो धेरै महँगो के। तर त्यो अब ओरिजिनल भएर पनि होला है, लास्टै महँगो पर्न जाने, जति सानो भयो त्यति महँगो पर्ने क्या है। कस्तो क्युट हुन्छ, लिगम लिगम लाग्ने हुन्छ, कस्तो साह्रो, तर एकदमै महँगो हुन्छ। नेपालमा चाहिँ कति सस्तोहरू हुन्छ नि त है, त्यो कार्टुनहरू भएको, टेडीहरू भएको, किरिङहरू कस्तो सस्तो पर्छ है नेपालमा। त्यही चिज यहाँ कस्तो महँगो पर्छ क्या। त्यो पछि हामी गयौँ गेम खेल्न भनेर, कोइन गेम होइन। यहाँ चाहिँ कोइन राखेर खानेकुराहरू निकाल्न मिल्छ। एउटा चाहिँ जसरी भए पनि निकालेर जाने हो भनेर यति धेरै कोइन साटेर गएको थियौँ क्या हामी होइन। तर त्यहाँ गएपछि एउटा केही थिएन कि राम्रो, आफूलाई मन परेको, आफूले देखिराखेको, आफूलाई किनम किनम लागेको चिजहरू त्यहाँ केही पनि थिएन। त्यो पछि खेल्नै मन लागेन। अनि त्यहाँ पुरै भ्यागुता, अनि त्यसपछि बिरालोको टाउको त्यस्तो त्यस्तो थियो कि, त्यो त मलाई मन नै नपर्ने। अनि मैले निकाल्ने त्यो खेल्नै मन लागेन। भाइले पनि यहाँ दिदी केही राम्रो छैन भयो, जाम नखेलौँ योपालि भनेर भन्यो। अनि त्यो पछि हामीहरू चाहिँ नखेलिकन निस्क्यौँ यहाँबाट।
हामीले चाहिँ सपिङ गरेर भ्यायौँ होइन, H&M गयौँ अनि हनी गयौँ होइन, अनि सपिङ गऱ्यौँ, यति धेरै धेरै सपिङ गऱ्यौँ उसले पनि मैले पनि। अनि त्यसपछि हामी भर्खर बाहिर निस्केको। अनि म चाहिँ हजुरहरूलाई यहाँको भ्यू देखाउँछु कस्तो छ भनेर। कस्तो राम्रो छ कि बिल्डिङ होइन, यति मनपर्छ मलाई। म सधैँ आउँछु अनि मलाई जति आए पनि पुग्दैन क्या होइन। जताततै हेर्नु न, रुखै रुखहरू छ, फुलहरू छ होइन, बिल्डिङभित्रभित्र पनि कस्तो राम्रो छ क्या छ होइन। अनि यहाँबाट कुमामोतो क्यासल पनि देखिन्छ। वहाँबाट चाहिँ कुमामोतो क्यासल हो। अनि यहाँबाट कति राम्रो राम्रो भ्यूहरू देख्छ। चाहिँ ऊ अनिस भट्ट हो, म अस्मिता भट्ट हो। म साकुरामाचीको बिल्डिङको टपतिर आइसकेको छु। कस्तो राम्रो छ क्या योमा त होइन, यो रुखहरू देखेर यस्तो मजा आउँछ मलाई, यस्तो रमाइलो लाग्छ क्या यिनीहरू देखेर। म धेरै लुटुपुटु हुन्छु भने। अनिस चाहिँ उता छ, त्यहाँबाट माथि माथि पनि छ, तर अँध्यारो भइसकेछ, अहिले नजाने हामी माथि। कस्तो देखिन्छ। त्यो चाहिँ कुमामोतो क्यासल हो। तिमी त्यहाँ चाहिँ गएको छैन बाबु, त्यो चाहिँ कुमामोतो क्यासल हो, गएन है तिमी?
माथि तल, माथि तल।
यो कुमाले चाहिँ हात हल्लाउँदैछ है हजुरहरूलाई, हेलो हाई भन्दैछ है। हेलो भन्दैछ कुमाले, हाई भन्दैछ सबैजनालाई। आ क्युट। कुमामोतोको साकुरामाचीमा चाहिँ नाइट भ्यू यस्तो हुन्छ। अझ सबैतिर बत्ती बलेको बेला कस्तो राम्रो देखिन्छ। मेरो भाइलाई चाहिँ होइन, फुकुओकादेखि यहाँ कुमामोतो घुम्न आउँदाखेरि, हामीहरूलाई भेट्न आउँदाखेरि साकुरामाची नआइकन चित्तै बुझ्दैन उसलाई। यहाँ कस्तो धेरै रमाइलो लाग्छ। अनि म सधैँ यहाँ ल्याउने गर्छु। यस्तो धेरै राम्रो छ क्या ठाउँ पनि, रमाइलो छ क्या होइन। यो बिल्डिङमा पुरै रुखहरू छ क्या, सबै ठाउँहरूमा भित्रभित्र रुखहरू फुलहरू छ होइन, कस्तो राम्रो देख्छ। अनि कुमामोतोमा चाहिँ होइन सबभन्दा राम्रो भनेको यो सिदेन हो क्या।
यो चाहिँ अरू ठाउँहरूमा छैन अरे, जापानको अरू ठाउँहरूमा चाहिँ यस्तो सिदेनहरू छैन अरे, तर हाम्रो यो कुमामोटोमा चाहिँ छ होइन। हामीहरू चाहिँ काममा जाँदा आउँदाखेरि यो सिदेनमा हिँड्ने गर्छौँ। यस्तो मजाले हिँड्छ क्या, यति धेरै आइरहेको छ, कति छिटो छिटो आइरहेको छ क्या। अनि मलाई त बसहरूमा हिँड्न भन्दा यो सिदेनमा हिँड्न एकदमै रमाइलो लाग्छ होइन। अनि पहिला चाहिँ होइन यसको भाडा 180 थियो, अहिले चाहिँ 200 भएको छ। छिटो छिटो आउँछ अनि एकदमै सजिलो हुन्छ। अनि कस्तो छोटो छोटो ठाउँहरूमा चाहिँ स्टेसन हुन्छ क्या, नजिक नजिक स्टेसन हुन्छ, त्यही भएर सजिलो छ। के होला है यो यस्तो राम्रो, वाउ, तर कस्तो दामी फुलेको क्या व्हाइट कलरमा है, कस्तो राम्रो फुलेको यो।
दिदी।
हजुर। भ्यू हेर्नु साथीहरू, भ्यू यस्तो राम्रो भ्यू छ हाम्रो कुमामोटोमा, यति राम्रो भ्यू देख्छ, यस्तो राम्रो भ्यू देख्छ। यहाँ तल पनि रुखै रुख छ, त्यहाँ तल पनि रुखै रुख छ। चेयर्स। हामीहरूलाई चाहिँ लास्टै तिर्खा लाग्यो अनि हामीहरू चाहिँ कोक खान लागेको। पुन्टे कोक, एकदमै पुन्टेवाला कोक छ क्या यो चाहिँ, कस्तो धेरै पुन्टे के। रात पर्यो, घरै जाऊँ, छिटो छिटो डफर्दै जाऊँ।
रात पऱ्यो, मेरो अनुहार हराउनु थाल्यो। अनुहार हराउनु रात पर्दै जान्छ, अनुहार हराउँदै जान्छ है।
आजलाई चाहिँ हाम्रो घुमघाम सकिसकेको छ साथीहरू, हामीहरू चाहिँ अब घर जाँदैछौँ। आज आएर हामी यस्तो धेरै घुम्यौँ, सपिङ गऱ्यौँ, तर खाना चाहिँ केही पनि त्यस्तो खाएनौँ, किनभने हामी घरबाट नै खाना खाएर आएको थियौँ कि आज ढिला खाना खाएको थियौँ हामीले। अनि यहाँ आएर हामीले खासै केही पनि खाएनौँ। अब हामी यहाँबाट सिधै रेस्टुरेन्ट जान्छौँ। अनि त्यसपछि चाहिँ उसलाई चाहिँ मोमो मनपर्छ, त्यहाँ गएर उसले मोमो खान्छ। अनि त्यो पछि मेरो बहिनी चाहिँ 9 बजे आउँछ क्या कामबाट, उसको 9 बजेसम्म काम छ। अनि त्यो पछि हामी चाहिँ सबैजना मिलेर घर जान्छौँ। राति चाहिँ यो बिल्डिङ पुरै बत्ती बलेर झिलिमिली हुन्छ होइन, कहिले कुन कलर हुन्छ, कहिले कुन कलर हुन्छ, कहिले कुन कलर हुन्छ, आफै कलरहरू चेन्ज भइरहेको हुन्छ। यो पनि कस्तो राम्रो देख्छ क्या, राति चाहिँ दामी देख्छ पुरै बिल्डिङ। हामी धेरै बसेर के साथीहरू है, पुरा ट्रेन त प्याक आइरहेको क्या पुरै। हामी अट्छौँ कि अट्दैनौँ पनि थाहा छैन, मान्छेको लाइन त यस्तो धेरै लाइन छ, अट्न पनि सक्छौँ नअट्न पनि सक्छौँ थाहा छैन।
अट्दैन होला।
जाने चाहिँ जाऊँ, अट्छौँ कि अट्दैनौँ। कति धेरै बेर कुर्नु पऱ्यो होइन यो ट्रेन त, त्यो पनि लाइन छ पुरै मान्छेको। गाइज मोमोको भिडियो बनाउनै बिर्सेछु, खाइसकेपछि पो बनाएँ। उही सी मोमो कस्तो भएको थियो?
ओइसी ओइसी।
ओइसी भएको थियो अरे, मिठो भएको थियो अरे। हामीहरू चाहिँ सिन सुइदेन्जी भन्ने ठाउँमा आइपुग्यो होइन, रेस्टुरेन्टबाट निस्किसकेको। अनि ऊ चाहिँ टिकटक लाइभ बसिरहेको छ। अनि मेरो बहिनी चाहिँ कामबाट आउँदैछ क्या, अनि हामी बाटोमा भेट्ने अनि घर जाने ल भन्थ्यो होइन। ऊ चाहिँ त्यहाँ बसिरहेको छ, रिसाएर गुम भएको छ, आफूहरू मात्रै घुम्न गयो भनेर रिसाएर यत्रो कालो अनुहार लगाइरहेको।
कहाँबाट आउँदैछ?
हेर्नु त, हेरेको पनि छैन कि यसले, रिसाएको छ होइन मसँग, भाइसँग पनि उनीहरू मात्रै घुम्न गयो, मेरो मात्रै काम भनेर रिसाएको छ क्या। यहाँ लाउ मेरो बहिनी फायर भएको छ, फायर गाइस, फायर भएको छ रिसाएर। हाउ के र भाइलाई जाम भनेको त लाइभ बसिरहेको त छिटो हिँड न भनेको, मुसा रिसाइसक्यो भनेको त। अनि यता हेर न यता, ओ ओ झन् उसले आऊ भन्ने बित्तिकै आइरहेको छु म अहिले। ओ बाका चाहिँ कस्तो राम्रो टी सर्ट लगाएर गएको, वाउ चप्पल लगाएर गएको हो, केही भनेन? के भन्छ? स्लिपर जान के सोच्दैछस् हौ त त्यसरी?
के सोच्नु, भुँडी ठुलो भयो भनेर बसिरहेको छु।
यस्तो उल्टो।
हात नै देखे होइन।
यस्तो गर न, यस्तो हात हो, त्यस्तो गर नि, तलबाट बाँधिदेऊ। अँ, तलबाट।
यहाँ चाहिँ राखी बाँध्ने बेला भइरहेछ है उसको र भाइको।
तल राख न तल। जबरजस्ती बाँध्नला जस्तो भयो क्या, तल राख्नु भाइ।
ए ए
बिस्तारै यस्तो गर, मुस्किल तलबाट बाँधिहाल्छ।
बहिनी भर्खरै कामबाट आइपुग्यो, अनि त्यसपछि राखी बाँधिँदैछ भाइलाई। अनि मैले चाहिँ राखी बाँधिन हुँदैन,
तल ऊ गरिदेऊ न, गाँठो नबनाइदियो फेरि, अलि मिलाएर बाँध्ने भइहाल्यो।
त्यही भएर बहिनीले भाइलाई राखी बाँधिँदैछ।
तेर्सो क्या, तेर्सो, ठाडो लामो।
मुख जति लामो बनाइदियो होला।
भएन भएन पकाएर
भाइले चाहिँ दिदीलाई गिफ्ट दिँदैछ होइन, दक्षिणा अनि गिफ्ट दिँदैछ भाइले दिदीलाई।
के हो? अरिगतो।
ल ल फोटो मात्रै खिचेको, मेरो हातले ढुस लाग्यो पुरा मिलाउँदै माथितिर हेरेर।
ढुस।
ल हामी तिनजना हो गाइज होइन, म जेठी, यो माइली,
फेरि अनि म माइली होइन।
कान्छो।
ऊ कान्छी, छोरीमा कान्छी कस्तो र हामी तिनजना हो होइन।
ल ल, म
हो,
अनि हामी दुईजनाको चाहिँ कान्छो भाइ हो, म दुईजनाको दिदी हो।
जेठी ठुल दिदी, म चाहिँ सबैको दिदी।
अनि त्यसपछि ऊ चाहिँ फुकुओकादेखि राखी बाँध्न भनेर आएको कुमामोतो होइन, दिदीलाई भेट्नलाई, हामीलाई भेट्नलाई।
म चाहिँ सबको दाइ।
तर मैले चाहिँ राखी बाँध्न भएन, अनि बहिनीले चाहिँ उसलाई राखी बाँध्यो। अनि मैले चाहिँ फोटो खिच्न आएको।
सरिका।
मेरो आजको भ्लग यहीँ इन्डिङ हुन्छ साथीहरू, सबैजनाले भिडियो हेरेर माया गरिदिनु होला। Thank you for watching, bye bye.
Like share subscribe गरिदिनु होला चट्ट।
के गर्दै थिएँ अनि भन्छ लाइक सेयर के गर्ने रे?
लाइक सेयर सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन थिच्न नबिर्सिनु होला।